61,480 रुपियाँ पाउनुभयो नि?
पाइयो, पाएँ।
पाउनुभयो नि? ल तपाईँ टेन्सन नगर्नु होला, तपाईँको लागि चाहिँ अब धेरै थोरै सहयोग अझै पनि आउँछ है।
मेरो लागि सहयोग गरिदिनु भयो भने
उपचार गराउन सक्थेँ,
उपचार गराउन सक्थेँ भन्ने आशा छ।
किनभने बच्चा बच्ची पनि होइन टेन्सन। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 2 धौखोलामा छौँ र आजभन्दा 2 दिन पहिला हामीले चाहिँ एउटा अभियान उठाएका थियौँ र हाम्रो चाहिँ नेमकुमारी राणा क्यान्सर पीडित हुनुहुन्छ, पाठेघर क्यान्सर पीडित, र उहाँले चाहिँ हामीलाई चाहिँ ल सहयोग उठाइनु पर्यो भनिसकेपछि हामीले चाहिँ यो अभियान सुरु गरेका थियौँ र अहिलेसम्म पैसा कति उठ्यो हामी तपाईँलाई थोरै चाहिँ यसको चाहिँ हिसाब किताब दिन चाहन्छौँ है। ब्याङ्क एकाउन्टमा आएको है, अनलाइनबाट ब्याङ्क एकाउन्टमा आएको यामबहादुर थापाले 10,000 सहयोग गर्नुभएको छ। उहाँको घर चाहिँ स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 2 लक्ष्मी डाँडाबाट, उहाँलाई पनि एकदम विशेष धन्यवाद छ। र त्यस्तै गरेर सुरेश खड्काले चाहिँ 1565 सहयोग गर्नुभएको छ, वालिङ नगरपालिका वडा नम्बर 2 धौखोला है। र त्यस्तै हामीले चाहिँ क्यास पैसा कति सङ्कलन गरेका छौँ भन्दाखेरि हाम्रो चाहिँ पुछार घर बाहुनगाउँबाट सुभाष रेग्मी 1600 रुपियाँ, मोहन राणा 2000, शोभा कुमारी राणा 2000, लालगोपाल रेग्मी 500 रुपियाँ, हिमा कुमारी अर्याल 510 रुपियाँ, त्यस्तै गरेर बाबुराम रेग्मी 1000 रुपियाँ, ऋषिराम रेग्मी 600 रुपियाँ, विष्णु प्रसाद रेग्मी 1000 रुपियाँ। हाम्रो बाहुनगाउँमा उठेको कुल रकम हो तपाईँको 9210 रुपियाँ है, 9210 रुपियाँ। र त्यस्तै गरेर स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 2 सोर भन्ज्याङ पेलाकोट गाउँबाट, उहाँको माइती गाउँबाट 30,705 रुपियाँ उठेको छ है, 30,705 रुपियाँ उठेको छ। र त्यस्तै गरेर तपाईँको हाम्रो यो स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 2 लक्ष्मी डाँडाबाट श्री प्रगतिशील आमा समूह लक्ष्मी डाँडाबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु है। र त्यस्तै गरेर हाम्रो चाहिँ कुल रकम कति उठ्यो भन्दाखेरि म तपाईँलाई हिसाब गरेर यहाँ देखाउन चाहन्छु। अहिलेसम्म उठेको यहाँको चाहिँ माइती गाउँबाट 30,705 रुपियाँ, यामबहादुर थापाबाट 10,000 रुपियाँ, सुरेश खड्काबाट 1565, बाहुनगाउँबाट 9,210 रुपियाँ, लक्ष्मी डाँडा आमाटोलीबाट 10,000 रुपियाँ। अहिलेसम्म सहयोग उठेको 61,480 रुपियाँ सहयोग गर्नुभएको छ है। उहाँको उपचारको लागि चाहिँ सहयोग गर्नुहुने जति पनि मनकारी दर्शकहरूप्रति चाहिँ एकदम हार्दिक नमन गर्न चाहन्छौँ। र अहिलेसम्म उठेको 61,680 रुपियाँ भयो माइलेमा है, अहिलेसम्म आएको रकम है। र यसै गरी सबैले अलिकति चाहिँ सहयोग गरेर यहाँलाई चाहिँ उपचारको लागि चाहिँ खर्च जुटाइदिनु पर्यो है। र के भन्न चाहनुहुन्छ जतिजनाले तपाईँलाई सहयोग गर्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद।
है? र अहिलेसम्म तपाईँको 61,480 रुपियाँ उठेको छ 2 दिनभित्र है, हामीले यो चलाएको अभियानमा। र हाम्रो यो अभियानमा साथ दिनुहुने सम्पूर्ण है दर्शकहरूप्रति चाहिँ एकदम हार्दिक नमन पनि गर्न चाहन्छौँ। र हाम्रो गाउँबाट चाहिँ अब हाम्रो मगर गाउँबाट चाहिँ अलिकति उठेको छैन है, सबैले सहयोग गरिदिनु पऱ्यो है। हाम्रो मगर गाउँबाट चाहिँ कसैले दिनुभएको छ अहिलेसम्म?
हाम्रो यो गाउँबाट पहिल्यै दिनुभएको,
यो गाउँबाट पहिला दिनुभएको थियो, कति कति उठेको थियो?
कहिले 500, कहिले 1000, कहिले 2000 गरेर दिनुभएको थियो।
हजुर हजुर हजुर। लौ न फेरि पनि है, फेरि पनि हामीले तपाईँलाई चाहिँ अनुरोध गरिरहेछौँ है, उहाँको उपचारको लागि चाहिँ अब भोलि उहाँलाई उपचारको लागि चाहिँ चितवन भरतपुरमा रहेको बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उहाँहरू भोलि जाँदै हुनुहुन्छ है। अहिले उठेको रकम यति नै हो। र अहिलेसम्म अब उहाँको खर्च आउने भनेको लगभग लगभग 5-6 लाख चाहिँ खर्च आउने उहाँले भन्नुभएको छ। र उहाँको उपचारको लागि चाहिँ सबैले साथ दिनु होला है। आज उहाँलाई समस्या पर्दाखेरि साथ र सहयोग गर्ने भनेको हामी तपाईँले नै हो, गाउँठाउँकै मान्छेले हो, बाहिरबाट पनि धेरैले सहयोग गर्नुभएको छ है। र हाम्रो यो मगर समाजमा धेरैजना युवाहरू हुनुहुन्छ, कोही कोरियामा हुनुहुन्छ, कोही जापानमा हुनुहुन्छ, कोही लाभरे हुनुहुन्छ है। हामी तपाईँसँग एकदम अनुरोध गरिरहेछौँ, हामी जुन यो आवाज बोलिरहेछौँ यो आवाज चाहिँ उहाँहरूको आवाज बोलिरहेछौँ है, उहाँहरूको आवाज बोलिरहेछौँ। उहाँहरूलाई सबैले जति सक्नुहुन्छ धेरै थोरै सहयोग गरेर साथ दिनुहोला भन्न चाहन्छौँ। र फेरि अन्तिममा पनि सहयोग गर्नुहुने दर्शकप्रति चाहिँ हार्दिक नमन।